सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। लोकसेवा आयोग अधिकृत नासु खरिदार, माध्यमिक तह, निम्न माध्यमिक तह, प्राथमिक तह, बैंकिङ क्षेत्र, सुरक्षा क्षेत्र तथा विभिन्न सङ्घ संस्थानका तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी आज म 2081 पुस महिनाको समसामयिक विषयवस्तु अर्थात् समसामयिक घटनाक्रमहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, अन्तर्व्यवस्थापिका मञ्चको 10औं सम्मेलन पोखरामा कहिले सम्पन्न भएको थियो? 2081 पौष 1 गतेदेखि 3 गतेसम्म आयोजना सम्पन्न भएको थियो। आयोजना स्थल पोखरा रहेको थियो भने सम्मेलनले 7 बुँदे घोषणापत्र जारी गरेको छ। सम्मेलनमा प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्ष, सातवटै प्रदेशका सभामुख, उपसभामुख र प्रदेश सभा सचिव सहभागी भएका थिए। अर्को प्रश्न रहेको छ, नेपालमा पुनर् मङ्कीपक्सको सङ्क्रमण पुष्टि कहिले भएको थियो? 2081 पुस 5 गते साउदी अरेबियाबाट फर्किएका एक व्यक्तिमा उक्त सङ्क्रमण पुष्टि भएको हो। यसअघि नेपालमा पहिलो पटक 2080 असार 1 मा मङ्कीपक्सको सङ्क्रमण पुष्टि भएको थियो। मङ्कीपक्स रोगलाई लिएर डब्लुएचओद्वारा विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा 2022 जुलाई 23 2079 श्रावण 7 मा गरेको थियो। मङ्कीपक्स के हो त? यो एक प्रकारको भाइरस हो। सर्वप्रथम बाँदरमा सन् 1958 मा डेनमार्कमा देखिएको थियो। सन् 1970 कङ्गोमा सर्वप्रथम मानिसमा देखिएको र सन् 2022 को प्रकोप सर्वप्रथम 2022 को मे 6 मा बेलायतमा देखिएको थियो। हालसम्म 75 देशमा फैलिसकेको र 5 जनाको मृत्यु भइसकेको र बिफर रोग लाग्ने प्रजातिको भाइरसबाटै मङ्कीपक्सको सङ्क्रमण हुने गर्छ। सङ्क्रमितमा ज्वरो आउने, जिउ सुन्निने, ढाड, टाउको र मांसपेशी दुख्ने गर्छ। सङ्क्रमण भएको केही दिनमा अनुहारमा बिबिराहरू देखा पर्न थाल्छन्। अर्को प्रश्न रहेको छ, अभियन्ता सुनिता दनुवारको निधन कहिले भएको छ? विक्रम सम्वत 2081 पुस 8 गते। सुनिता मानव बेचबिखनबाट प्रभावित महिलाहरूको अगुवाईमा स्थापित शक्ति समूहकी अध्यक्ष समेत हुनुहुन्छ। अमेरिकाको फर्च्युन म्यागजिनले विश्वका 50 विशेष नेतृत्वकर्ताको सूचीमा राखेको थियो। अमेरिकी विदेश मन्त्रालयले सन् 2018 मा टिप हिरोको रूपमा सम्मान समेत गरेको थियो। अर्को प्रश्न रहेको छ, सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश बस्तीको निधन कहिले भएको हो? 2081 पुस 13 गते। लामो समय सरकारी वकिल भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गरेका बस्ती 2065 भाद्र 22 गते सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय होटल तथा रेस्टुरेन्ट सर्वेक्षण 2081 को नतिजा सार्वजनिक कहिले भएको छ? 2081 पुस 17 गते। सर्वेक्षण गर्ने निकाय राष्ट्रिय तथ्याङ्क कार्यालय र प्रतिवेदनका मुख्य मुख्य नतिजाहरू: आवास तथा भोजन सेवा प्रदान गर्ने प्रतिष्ठानको सङ्ख्या 1,42,223वटा, लगानी 5 खर्ब 43 अर्ब, सबैभन्दा धेरै बागमती प्रदेशमा 52,123वटा होटल तथा रेस्टुरेन्ट रहेका छन् भने सबैभन्दा कम कर्णाली प्रदेशमा 7,110 रहेको छ। व्यवसायी तथा साझेदार व्यक्तिको सङ्ख्या 3,87,000 र महिला व्यवसायी चाहिँ 44% रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला राजदूत बिन्द्याश्वरी शाहको निधन कहिले भएको छ? 2081 पुस 18 गते। 2044 सालमा परराष्ट्र सेवाबाट शाह नेपालकै पहिलो महिला राजदूत भारतका लागि भएकी थिइन्। सन् 1988 मा राजा वीरेन्द्रले उनलाई भारतका लागि नेपाली राजदूतमा नियुक्त गरेका थिए। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ, जलपन्छी गणना सुरु कहिलेदेखि भएको छ? 2081 पुस 20 गते। समापन मिति 2081 माघ 6 गते। वेटल्यान्ड इन्टरनेसनलको संयोजन र नेपाल पन्छीविद सङ्घको समन्वयमा भइरहेको गणनामा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग र पन्छी संरक्षण सङ्घ बिसिएनले सहयोग गरेका छन्। सन् 1987देखि नेपालमा जलपन्छी गणना सुरु गरिएको हो। नेपालमा पाइने विश्वका दुर्लभ चरामध्ये 13 प्रजाति जलपन्छी नै छन्। नेपालमा 897 प्रजातिका चरा पाइएको अभिलेख छ। त्यसमध्ये 150 भन्दा बढी हिउँदमा र 60 भन्दा बढी ग्रीष्ममा आगन्तुक चरा हुन्।